योभन्दा अघिल्लो क्लासमा हामीले 2068 साल क्वेसन नम्बर 7 मा सोधेको क्वेसन सल्भ गरेको थियौँ। आज हामी 2068 सालकै क्वेसन नम्बर 8 मा सोधेको क्वेसन सल्भ गर्न जाँदैछौँ। क्वेसन यस प्रकार रहेको छ। A newly MBS graduate, Mr. Bista from TU, after getting the appointment as a trainee in finance department, decided to gather some relevant information before advising to management on the matter. He found that the company is running at a contribution margin of 40%, which account for rupees 3 per unit. He was told that the company's break-even profit, यो प्रफिट होइन है, पोइन्ट हो है ल, यो चाहिँ यसको मिस्टेक रहेछ, point is 9,000 unit and the fixed cost runs about rupees 12,000. It is expected that the total sales will reach to rupees 18,000 during the current year भन्यो है। अब यो क्वेसनले के भन्दैछ भने यो newly MBS graduate Mister Bista from TU, टियुको भर्खरै एमबिएस ग्रेजुएट गर्नुभएको मिस्टर बिष्टले चाहिँ after getting this appointment in trainee financing department भनेको यो फाइनेन्स डिपार्टमेन्टको ट्रेनीमा चाहिँ एपोइन्टमेन्ट भइसकिसकेपछि he was decided, sorry, department decided to gather some relevant information before advising to management the matter भन्दैछ। केही इन्फर्मेसनहरू चाहिँ कलेक्ट गर्नुभएछ। अब के के इन्फर्मेसन रहेछ भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन चाहिँ 40% रहेछ है। 40% कन्ट्रिब्युसन मार्जिन भएछ। कन्ट्रिब्युसन मार्जिन सिएम रेसियो चाहिँ कति रहेछ त भन्दाखेरि 40% 0.4 भनेर लेख्नु पऱ्यो गिभनमा। अनि which account for 3 per unit भनेको जुन कन्ट्रिब्युसन मार्जिन पर युनिट चाहिँ कति रहेछ, 3 रहेछ है। यो भन्न खोजेको चाहिँ त्यो कन्ट्रिब्युसन मार्जिन 40% र which account for 3 per unit भनेको चाहिँ कन्ट्रिब्युसन मार्जिन पर युनिटको पैसा चाहिँ कति रहेछ त, 3 रहेछ। कन्ट्रिब्युसन मार्जिन भनेको चाहिँ जहिले पनि हाम्रो के हुन्छ भने एस माइनस भी भनेको सेलिङ प्राइस पर युनिटमा भेरिएबल कस्ट पर युनिट घटाएपछि आउने भनेको हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट हो है। हामी अगाडि गरेका पनि छौँ नि त, यो क्वेसनमा पनि गरेका थियौँ हामीले, सेल्समा भेरिएबल कस्ट घटाएपछि कन्ट्रिब्युसन मार्जिन आउँछ। अब त्यही अनुसारले हामीले सेलिङ प्राइस पर युनिटमा जाँदैछौँ भने चाहिँ पर युनिटमा पर युनिट घटाएपछि सिएम पर युनिट आउँछ, यही हो क्या। अनि he was told that the company's break even point, यो पोइन्ट हो, is 9,000 unit अरे। कम्पनीको बिइपी युनिट चाहिँ कति रहेछ त, 9,000 युनिट रहेछ। अनि फिक्स कस्ट रन अबाउट, यो जुन अहिले कम्पनी चाहिँ 12,000को फिक्स कस्टमा चलिरहेको रहेछ भनेको फिक्स कस्ट कम्पनीको कति रहेछ, 12,000 रहेछ। It is expected to the total sales will reach to 18,000 during the year, current year भन्दैछ। अहिलेको करेन्ट इयरमा चाहिँ सेल्स कति हुँदो रहेछ त भन्दा सेल्स रेभेन्यू 18,000 हुँदो रहेछ है। अब के भन्यो ए नम्बरमा भने are the information given to him correct भन्दैछ। अब के भनेको भने यो जुन इन्फर्मेसन दिएको छ माथि उसले दिएको इन्फर्मेसन चाहिँ करेक्ट छ त, उसलाई दिएको इन्फर्मेसन भन्दैछ है। यो जुन हाम्रो मिस्टर बिष्ट एपोइन्ट हुनुभएको थियो उहाँलाई चाहिँ यो जुन कम्पनीले दिएको इन्फर्मेसन चाहिँ करेक्ट छ त भनेर हामीलाई सोध्यो है। यो हामीले निकाल्नुपर्छ, ब्रेक इभन पोइन्टको फर्मुला लाएर निकाल्ने हो। अनि बी नम्बरमा के भन्यो भने if the break even point is given is correct, यदि हाम्रो यो जुन क्वेसनमा दिएको छ ब्रेक इभन पोइन्ट 9,000 युनिट यो चाहिँ करेक्ट हो भने what is the corrected amount of fix cost of the company, जुन फिक्स कस्ट छ कम्पनीको यो 12,000 बराबरको त्यो चाहिँ कति हुन्छ त करेक्टमा चाहिँ, करेक्टली यदि यो चाहिँ करेक्ट हो भने जुन अपरेटिङ बिइपी छ त्यो चाहिँ 9,000 नै हो भने हाम्रो फिक्स कस्ट चाहिँ कति हुन्छ त करेक्टमा है, यो सोधेको। अब सी नम्बरमा भन्दैछ what is the selling price भनेर सोध्यो है। सेलिङ प्राइस चाहिँ कति हुन्छ भन्यो, एसपिपियु निकाल्नु पऱ्यो यसबाट। अनि डी नम्बरमा भन्दैछ what is the anticipated profit, यो एन्टिसिपेटेड प्रफिट भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि इबिआइटी हो है। इबिआइटी चाहिँ कति हो भनेर सोधेको। अब हामी यसको सोलुसन हेरौँ। अब क्वेसनमा हामीलाई दिएको के के थियो त भन्दाखेरि सिएम रेसियो 40% भनेको थियो, अर 40% है, 0.4 लेखेको छ मैले, 40% हो, 0.4 लेख्न पाइयो। अनि कन्ट्रिब्युसन मार्जिन पर युनिट है, उसले भनेको छ which account भनेको छ, अनि which account is भनेर दिएको छ। त्यस कारणले सिएम रेसियो 40%, त्यो सिएम रेसियो चाहिँ कति जनाउँदो रहेछ सिएमपियु चाहिँ भन्दाखेरि 3 पर युनिट जनाउँदो रहेछ। कन्ट्रिब्युसन मार्जिन पर युनिट 3 रहेछ है। कन्ट्रिब्युसन मार्जिन भनेको अघि मैले एक्सप्लेन पनि गरेको थिएँ, एस माइनस भी यानि कि सेलिङ प्राइस पर युनिटमा भेरिएबल कस्ट पर युनिट घटाएपछि हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट आउने हो, यो कुरा यहाँ भनिएको छ है त। अब ब्रेक इभन युनिट हामीलाई क्वेसनमा दिएको चाहिँ 9,000, यहाँ 90,000 भएछ, सरी 9,000 हो, 9,000 ब्रेक इभन युनिट छ। अब फिक्स कस्ट हाम्रो त्यो कम्पनी कतिमा चलिरहेको रहेछ, कति फिक्स कस्टमा भने 12,000, 12,000 फिक्स कस्टले चाहिँ कम्पनी चलिरहेको रहेछ भनेको फिक्स कस्ट चाहिँ 12,000 भयो। अनि ड्युरिङ करेन्ट इयरमा चाहिँ कम्पनीले कति सामान बेच्दो रहेछ त भन्दाखेरि 18,000 रुपियाँ बराबरको चाहिँ बेच्दो रहेछ है। अब ए नम्बरमा सोधेको छ, जुन भर्खरै एपोइन्टमेन्ट हुनुभएको मिस्टर बिष्टलाई चाहिँ दिएको यो माथिको इन्फर्मेसन चाहिँ करेक्ट छ त भनेर सोधेको छ है। अब करेक्ट छ छैन हामीले थाहा पाउनको लागि के भन्यो यहाँ? Calculation of BEP unit to check the given information are correct or not भन्यो है। अब बिइपी निकालौँ न त। यो यसले दिएको बिइपी ठिक छ छैन हामीलाई? यदि 9,000 नै आयो भने हाम्रो ठिक छ, माथि दिएको इन्फर्मेसनहरू करेक्ट छन् भनिदिने, किनभने अरू इन्फर्मेसन हामीलाई दिएको छ। बिइपी युनिट निकालेर 9,000सँग म्याच गऱ्यो भने त हाम्रो इन्फर्मेसन ठिक छ भन्न पायौँ नि त। यदि 9,000भन्दा बढी अथवा कम आयो भने चाहिँ इन्फर्मेसन करेक्ट छैन भनिदिने है, इनकरेक्ट छ भनिदिने। अब त्यही गरेको छ, BEP unit equal to fix cost divide by CMPU। CMPU यो एस माइनस भी, फेरि सिएमपियु अनि ब्राकेट एस माइनस भी होइन है, सिएमपियु अनि ब्राकेट एस माइनस भी चाहिँ होइन, किनभने यो सिएमपियु भनेको चाहिँ एस माइनस भी हो है भनेको। अरू बेला त हामी के गर्थ्यौँ? Fix cost divide by S minus V गर्थ्यौँ नि त। अब हामीलाई क्वेसनमा त एस माइनस भी भनेर दिएको छैन, सिएमपियु भनेको छ, त्यस कारणले चाहिँ सिएमपियु लेखेको। यहाँ मैले गोलो पनि लगाएको छु है, यहाँनिर यसरी अन्डरलाइन गरेको छु। यो भनेको चाहिँ तपाईँहरू नझुकिनु होला, CMPU bracket S minus V होइन, सिएमपियु नै, सिएमपियु भनेको नै एस माइनस भी हो भने है। अब फिक्स कस्ट हाम्रो कति दिएको छ कम्पनी रन हुनेको लागि? 12,000 दिएको छ, त्यो भइहाल्यो। अनि सिएमपियु भनेको हाम्रो एस माइनस भी चाहिँ कति दिएको छ त? रुपिस 3 दिएको छ। त्यस कारणले 12,000 भागा 3 गर्दाखेरि 4,000 युनिट चाहिँ हाम्रो के रहेछ? ब्रेक इभन युनिट चाहिँ हाम्रो 4,000 रहेछ। क्वेसनमा चाहिँ हामीलाई उसलाई इन्फर्मेसन, जुन हाम्रो मिस्टर बिष्ट हुनुहुन्थ्यो भर्खरै अपोइन्टमेन्ट भएको, उहाँलाई चाहिँ हाम्रो ब्रेक इभन पोइन्ट 9,000 हो है भनेको थियो। भनेपछि इन्फर्मेसन करेक्ट रहेछ त? रहेन रहेछ है। अब त्यही लेखिएको छ, the BEP unit given in the questions and in our calculation are not same। जुन हाम्रो क्वेसनमा दिएको बिइपी युनिट र हाम्रो क्यालकुलेसनमा भएको बिइपी युनिट, जुन यहाँनिर क्वेसनमा दिएको 9,000 र हाम्रो क्यालकुलेसनमा भएको 4,000 चाहिँ सेम छैनन्। यानि कि that is 9,000 is not equal to 4,000 है। 9,000 र 4,000 बराबर होइन नि त। त्यस कारण is not equal to, so the information is not correct है। जुन दिएको इन्फर्मेसन, हाम्रो मिस्टर बिष्टलाई दिएको इन्फर्मेसन चाहिँ करेक्ट छैन है। हामीले भन्थ्यौँ, उहाँले पनि करेक्ट छैन नै भन्नुहुन्छ, किनभने उहाँ पनि फाइनेन्समा जानुभएको, फाइनेन्स डिपार्टमेन्टमा एपोइन्टमेन्ट हुनुभएको मान्छे, उहाँले पनि करेक्ट छैन नै भन्नुहुन्छ है त। अब त्यस पछाडि हाम्रो बी नम्बरमा सोधेको छ, if break even point है, के भनेको छ यहाँ? If break even point as given is correct, यदि कम्पनीको ब्रेक इभन पोइन्ट चाहिँ करेक्ट छ भने है, if break even point given in the is correct, what is the correct amount of fix cost of the company भन्यो। फिक्स कस्टको करेक्ट अमाउन्ट चाहिँ कति हुन्छ त यदि ब्रेक इभन पोइन्ट यो 9,000 चाहिँ ठिक छ भने है। यदि ठिक रहेछ भने, अहिले ठिक त रहेन रहेछ, तर यदि ठिक हुँदा चाहिँ हाम्रो फिक्स कस्ट चाहिँ कति हुन्छ भनेर भन्यो है। अब त्यसको सोल्युसन हेरौँ हामी। बी नम्बरमा के भन्यो? If break even point is 9,000 correct अथवा break even point 9,000 is correct भनेको ब्रेक इभन पोइन्ट 9,000 चाहिँ हाम्रो करेक्ट हो भने चाहिँ the corrected fix cost will be भन्यो। अब फिक्स कस्ट निकाल्नु पऱ्यो। बिइपी 9,000 राख्ने, फिक्स कस्ट निकालिदिने। अहिले जुन हाम्रो माथि 12,000 दिएको थियो नि फिक्स कस्ट, त्यसलाई नराख्ने क्या, किनभने हामीलाई के सोधेको छ? करेक्टेड फिक्स कस्ट चाहिँ कति हो भनेर सोधेको छ। त्यस कारणले फिक्स कस्टलाई अहिले फिक्स कस्ट अननोन राखिदिने भनेको हामीलाई थाहा छैन भन्ने आधारमा राख्ने र सिएमपियु भनेको एस माइनस भी, हाम्रो यो भनेको सिएमपियु, सिएमपियु चाहिँ 3 छ, त्यो 3 राखिदिने है। त्यति गर्दा हाम्रो करेक्टेड एफसी फिक्स कस्ट चाहिँ कति आउँदो रहेछ? 27,000 रुपियाँ आउँदो रहेछ। क्रस मल्टिप्लाई हुन्छ, यसले यसलाई गरेर 1 एफसी, 1 एफसी भनेको फिक्स कस्ट भइहाल्यो, अनि 9,000 इन्टु 3 गर्दा 27,000 है। अब हाम्रो क्वेसनमा यहाँनिर सी नम्बरमा भनेको छ, what is the selling price? Selling price चाहिँ कति हो त है? अब सेलिङ प्राइस निकालौँ। सेलिङ प्राइस निकाल्नको लागि चाहिँ हाम्रो सेलिङ प्राइस पर युनिटको फर्मुला चाहिँ के हो त भन्दाखेरि CMPU divide by CM ratio। यो एकदमै नयाँ हाम्रो लागि फर्मुला भयो है, एकदमै नयाँ फर्मुला भयो। यसको म एक्सप्यान्ड गरिदिन्छु, यहाँनिर हाम्रो पुरानै फर्मुलासँग सम्बन्धित बनाइदिन्छु, तर यो फर्मुला पनि टिप्नु होला है, कहिलेकाहीँ चाहिँ यस्तो क्वेसन सोधिदिन सक्छ। अब हामी यहाँ हेरौँ, सिएमपियु भनेको के हो? कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको हाम्रो जहिले पनि एस माइनस भी हुन्छ है, एस माइनस भी। अब डिभाइड बाई सिएम रेसियोको त फर्मुला अगाडि लेखाएको छ नि त फर्मुला क्लासमा, त्यो हेर्नु होला। सिएम रेसियोको फर्मुला चाहिँ के हो त भन्दाखेरि S minus V divide by S, यानि कि सेलिङ प्राइस पर युनिटमा भेरिएबल कस्ट पर युनिट घटाउने र फेरि सेलिङ प्राइस पर युनिटले डिभाइड गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ? सिएम रेसियो हुन्छ है। यो भनेको चाहिँ CMPU divide by CM ratio।
यसको हाम्रो एक्सपान्डेड फर्म चाहिँ यस्तो भयो है। अझै यसलाई एक्सपान्ड गरौँ। अब एस माइनस भी जस्ताको तस्तै सारौँ। अब यो तलकोलाई चाहिँ हामीले डिभाइडमा छ नि, यसलाई मल्टिप्लाईमा लगिदिने। मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो भ्यालु उल्टिन्छ। यो एस चाहिँ माथि गएर बस्छ, अर्को एस माइनस भी चाहिँ तल आएर बस्छ है। एस माइनस भी तल आएर बस्छ। अब काटिन्छ नि त, किनभने यसको पनि वान, यो इन्टु यो गर्दाखेरि S minus V bracket S हुने भयो, अनि divide by S minus V भनेको कस्तो हुने भयो भने एस माइनस भी ब्राकेटमा एस हुने भयो, divide by S minus V। अब यो र यो काट्यो, हाम्रो आन्सर के आयो? यस आयो है। यस भनेको हाम्रो के हो? Selling price per unit S हो। त्यस कारणले चाहिँ यो सूत्र चाहिँ यसरी भएको है त, याद गर्नु होला। त्यस कारण यो सिएमपियु डिभाइडेड सिएम रेसियो लेख्नुको हाम्रो सूत्र एकदम ठिक रहेछ। यो पनि फर्मुलामा सारिदिनु होला। मैले यो अगाडि लेखाएको थिइनँ है, किनभने यो तरिकाले हामी जान सक्थ्यौँ, तर यो चाहिँ सर्टकट हुने कारणले गर्दाखेरि यो पनि फर्मुला टिप्नु होला। 3 divide by 0.4 गर्दाखेरि हाम्रो 7.50 चाहिँ के आयो त? सेलिङ प्राइस पर युनिट आयो है। अब हाम्रो लास्ट यही क्वेसनको लास्ट नम्बर, लास्टमा सोधेको क्वेसन के छ भन्दाखेरि what is the anticipated profit? यो भनेको इबिआइटी, इबिआइटी त निकाल्न सकिहालिन्छ है। एन्टिसिपेटेड प्रोफिट अथवा इबिआइटी भनेको चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि Q S minus V minus FC, किनभने हाम्रो क्वान्टिटीवालासँग सम्बन्धित, किनभने एस माइनस भी दिएको छ अनि फिक्स कस्ट पनि दिएको छ, त्यसकारण हामी एन्टिसिपेटेड प्रोफिट निकाल्नको लागि चाहिँ यो फर्मुला लाउँछौँ। खासमा त हाम्रो के हो त भन्दाखेरि इबिआइटी भनेको त सिएम माइनस एफसी पनि गर्न सक्थ्यौँ नि त, तर कन्ट्रिब्युसन मार्जिन हाम्रो छैन है। त्यस कारणले चाहिँ हाम्रो कन्ट्रिब्युसन मार्जिन पैसामा नभएको कारणले गर्दाखेरि चाहिँ हामीले Q S minus V minus FC लायौँ, किनभने एस माइनस भी पनि छ, क्यू पनि हामी निकाल्न सक्ने अवस्थामा छौँ है। त्यस कारणले चाहिँ यो लाएको। अब हेरौँ क्यू कसरी निक्लियो भन्दाखेरि 18,000। यो 18,000 कहाँको भन्दाखेरि यहाँ क्वेसन हेरौँ है। क्वेसनमा हाम्रो जम्मा वर्षभरिमा यो करेन्ट इयरमा चाहिँ 18,000को बेच्छ अरे है। बेच्छ कतिको? 18,000को। 18,000 बेच्यो है। सेलिङ, यो भनेको सेल्स युनिट होइन, सेल्स रुपिज भनिदिउँ न, सेल्स रुपिज। अब डिभाइडेड बाई हाम्रो अब यो 7.5 आएको अघि के थियो? Selling price per unit, selling price per unit, मैले यतिकै सर्ट फर्म लेखिदिएँ, सेलिङ प्राइस पर युनिट है। सेल्स रुपिजमा सेलिङ प्राइस पर युनिटले भाग गर्छौँ भने हामी यहाँ के आउँछ? सेल्स युनिट आउँछ है त, सेल्स युनिट आउँछ। हामीलाई क्यू भनेको त के हो त? हाम्रो सेल्स युनिट भनेकै क्यू हो है। त्यस कारणले यो क्यू चाहिँ यसरी आएको। जम्मा टोटल सेल्स रुपिज भोल्युम भनौँ न, सेल्स रुपिज कति रहेछ? 18,000। 18,000। अब सेलिङ प्राइस पर युनिट, एउटा युनिट बेच्नको लागि कति रुपियाँ लाग्दो रहेछ त, अथवा एउटा युनिट बराबर हामी कति रुपियाँ लिँदो रहेछौँ त? 7 रुपियाँ 50 पैसा लिँदो रहेछौँ। त्यस कारणले जम्मा हाम्रो सेल्स युनिट चाहिँ कति हुँदो रहेछ? 18,000 भागा 7.5 गरेर 2400 हुँदो रहेछ है। यहाँ हेरिहालौँ, 18,000 भागा 7.5 गरेर 2400 युनिट हुँदो रहेछ है। त्यसो गरे अब S minus V, S minus V भनेको त हामीलाई यसलाई के भनेर दिएको छ? सिधै सिएमपियु भनेर दिएको छ। सिएमपियु भनेको एस माइनस भी भनेर मैले अगाडि भनिसकेको छु। एस माइनस भी 3 भयो, माइनस फिक्स कस्ट, क्वेसनमा दिएको फिक्स कस्ट 12,000 है, फिक्स कस्ट 12,000, यो 12,000 गरिदिने। हाम्रो कति आयो त भन्दाखेरि माइनस 4800 आयो। एन्टिसिपेटेड प्रोफिट भनेको थियो तर लसमा आयो, त्यसकारण दियर फोर एन्टिसिपेटेड प्रोफिट भन्ने अनि माइनसमा लेखिदिने। फेरि एन्टिसिपेटेड लस भनेर माइनसमा चाहिँ नलेखिदिनु होला है। हुन त मिस्टेक त हुँदैन, लसै भएको हो, तर पनि प्रोफिट भनेर यसरी माइनसमा दिएपछि जुन पेपर चेक गर्ने हुनुहुन्छ अथवा टिचरहरू उहाँहरूले बुझ्नुहुन्छ है त। ल यो स्क्रिनसट गर्नु होला, किनभने अब फेरि पल्टाउनको लागि अलिक समस्या हुन्छ। यो हाम्रो एन्टिसिपेटेड प्रोफिट यानि कि डी नम्बरको क्वेसनको सल्युसन छ, पुरै सोल्युसन भएको कारणले मैले राखेँ। बाँकी बिचमाबाट थियो भने चाहिँ म सुरुदेखि देखाउँथेँ, त्यसकारण डी नम्बरको लागि स्क्रिनसट गर्नु होला, मैले टाइम दिएको छु। त्यस पछाडि म क्वेसनको पनि स्क्रिनसट गर्नको लागि म दिइहाल्छु क्वेसनको पनि। ल क्वेसन पनि हाम्रो यो 2068को क्वेसन हो, 16 नम्बर, यो पनि स्क्रिनसट गर्नु होला, बुझिने गरी नै छ सायद है। अब त्यस पछाडि म बाँकी सुरुको पार्ट चाहिँ सोल्युसन देखाउन जाँदैछु है त। ल है त, यो सुरुको फर्स्ट पार्ट चाहिँ यो छ है त, यसको सोल्युसन 2068 साल क्वेसन नम्बर 8 को सोल्युसन है। यहाँ बिचमा रफहरू पनि छ, त्यो चाहिँ अब तपाईँहरूले इग्नोर गरेर सार्नुहोला। यदि बुझ्न चाहनुहुन्छ भने चाहिँ अगाडि सुरुदेखि भिडियो हेरिदिनु होला है। कुनै कन्फ्युजन भयो भने, कुनै क्वेसन छ भने चाहिँ तपाईँहरूले हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, त्यसको हामी सोल्युसन लिएर उपस्थित भइ नै हाल्नेछौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब अनि आफ्नो साथीहरूलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि सम्पूर्ण साथीहरू बिबिएस सेकेन्ड इयरमा पढ्ने सम्पूर्ण साथीहरूले फाइनेन्ससँग सम्बन्धित कुनै प्रब्लम नआओस् भन्ने उद्देश्य चाहिँ हाम्रो हो है त। सबैलाई सेयर गरिदिनु होला। हस्, thank you.